Hello and welcome back everyone. सदा चाहिँ आज पनि हामी फेरि आइसकेका छौँ एउटा नयाँ एपिसोड अफ पोजिटिभ एनार्किजम लिएर। अनि आज चाहिँ हामी कुरा गर्नेवाला छौँ कन्फिडेन्सको बारेमा, होइन? हामीले देखाएको छौँ नि, कोही कोही चाहिँ कस्तो हरेक कुरामा कन्फिडेन्ट हुन्छन्, सोसल बटरफ्लाई जस्तो सरर मुभ गर्छन्, औरा पनि एकदमै हेर्दैखेरि हुन्छ नि, ल he is very confident in whatever he does भन्ने थाहा हुन्छ, होइन? कोही कोही चाहिँ अलि बोल्न हिचकिचाउने, अलि कुराहरू आफ्नो कुरा प्रष्ट राख्न डराउने, अनि त्यस पछाडि आफूले गर्न थालेको काममा पनि सेकेन्ड गेसिङ गर्ने। तर त्यो दुइटै किसिमको मान्छेले जिन्दगीमा कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि कन्फिडेन्सको कमी, औराको कमी चाहिँ फिल गरेकै हुन्छ, होइन? त्यसैले आज हामी चाहिँ अब लोसेबाट कन्फिडेन्ट कसरी हुने भन्ने कुराको बारेमा चाहिँ थोरै डिस्कस गर्छौँ है त। त्यसको लागि केही महत्त्वपूर्ण स्टेप्सहरू हुन्छ, म त्यो भन्दै जान्छु, तिमीहरू मन छ भने टिप, नत्र फेरि यो भिडियोमा फर्केर आऊ, याद गर। तर जे होस्, these are the steps that will make you more confident than you are right now, है त। So let's begin. सबैभन्दा पहिलो कुरा भनेको चाहिँ you have to be out of your, सबैको एउटा एउटा कम्फर्ट जोन हुन्छ होइन लाइफमा। सबैजना मान्छेलाई चाहिँ एउटा काम, यो काम चाहिँ म एकदम राम्रोसँग गर्न सक्छु, यो विषयमा म एकदम राम्रो छु भन्ने कुरा सबैजनालाई लाग्छ। अनि हामी सबैको एउटा कम्फर्ट जोन हुन्छ। तर त्यो कम्फर्ट जोनमै बसिरह्यो भनेदेखि तिमीले अगाडिका कुराहरूमा स्टेप्स चाल्नलाई तिमीलाई गाह्रो हुन्छ, तिमीले सक्दैनौ, तिमी त्यही कम्फर्ट जोनमा बसे बसे गर्छौ। त्यसले लाइफ इजी चाहिँ बनाउँछ, but that's what is life without a challenge, होइन? जिन्दगीलाई केही अब नयाँ कुरो सिक्ने मौका दिनको लागि पनि तिमीले त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो नि त, हो कि होइन भन? जब तिमी आफ्नो फिल्ड अफ कम्फर्टबाट यसो बाहिर निस्किन्छौ तिमीलाई डर लागिहाल्छ। तर सबैभन्दा अगाडि तिमीले त्यो डराई डराई काम गर्ने बानी बसाल्नु पर्यो। तिमीलाई डर लाग्छ, ठिक छ, डर लाग्छ, तर त्यो डरलाई तिमीले जितेनौ भने तिमी कहिले पनि अगाडि बढ्न सक्दैनौ। त्यसैले तिमीले आफूले डराई डराई त्यो काम तिमीले गर्नु पर्यो, होइन? सो फियर भन्ने चिजलाई त बिर्सि नै देऊ, बिर्सिन सकिँदैन, तर थोरै थोरै फियरफुल हुँदै हुँदै भए पनि आफ्नो काम चाहिँ गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ फियरलाई छोड्ने काम गर्नुपर्छ है। डराउने, डर लाग्छ, तर डराई डराइकन पनि त्यो स्टेप्स चाल्ने के। Fear is not your enemy, it's neither your friend. साह्रै डर लाग्यो भने पनि तिमीले त्यो काम, तिमीले सोचेको काम पुरा गर्न सक्दैनौ, र तिमीलाई डरै लागेन भने पनि तिमीले त्यो काम बिगार्छौ, होइन? फियर भनेको चाहिँ पहिला पहिला हामी ढुङ्गे युगमा हुँदाखेरि जनावर जसरी बाँच्दाखेरि चाहिँ अब बाघ आउने भयो भनेदेखि एउटा स्ट्रङ फिलिङ आउनु पऱ्यो नि, त्यो फिलिङले गर्दा पनि तिमीलाई बाघसँग डर लाग्छ नि त। सो तिमीलाई सर्भाइभल इन्स्टिङ्क्ट मध्ये, बेसिक सर्भाइभल इन्स्टिङ्क्ट मध्ये एउटा इन्स्टिङ्क्ट चाहिँ फियर हो, होइन? तर त्यसलाई जितेन भनेदेखि संसारमा मान्छेले अहिले जे जे गरिरहेका छन् त्यो गरिसकेका हुँदैन थियो, इलेक्ट्रिसिटी आउँदैन थियो, के के आउँदैन थियो, कति कुराहरूको आविष्कार चाहिँ डरलाई जितेर भएको छ नि त, कति दबाईहरू बन्दैन थियो होला। सो फियर चाहिँ हाम्रो एनिमी पनि होइन, साथी पनि होइन। त्यो फियरलाई आफ्नो हकमा युज गर्न जान्नुपर्छ कि। सो दोस्रो कुरा भनेको चाहिँ you should be ready to make mistakes. If you go out there and make as many mistakes as you can, अनि बल्ल तिमी चाहिँ एउटा अनस्टपेबल कन्फिडेन्सको भण्डार हुन्छौ। गल्तीहरूले फेरि त्यो गल्ती नदोहोऱ्याउने लेसन दिन्छ। गल्तीहरू सिकाउनका लागि हुन् हो। अब तिमी घरिघरि त्यही गल्तीहरू दोहोऱ्याइरहेको छौ भने त्यो तिम्रो गल्ती हो। त्यो बाहेक तिमीले गरिरहेका काममा केही सानतिनो गल्ती हुन्छन् र त्यसले तिमीलाई आफूलाई चिन्नलाई, आफ्नो शक्तिहरू थाहा पाउनलाई, आफ्नो स्ट्रेन्थ थाहा पाउनलाई हेल्प गरिरहेको छ भने गल्ती त गर्ने हो नि। एकचोटि पाएको जिन्दगी हो, किन नगर्ने गल्ती? गर्ने, सिक्ने, अगाडि बढ्ने, जिन्दगीको नामै त्यही हो। गल्ती गरे पछाडि त तिम्रो सर्ट कमिङ्सहरू तिमीलाई थाहा हुन्छ नि, होइन? गल्ती गरे पछाडि बल्ल तिम्रो आडम्बरले तिमीलाई भन्छ, ओहो म त त्यस्तो जान्ने होइन रहेछु भनेर। गल्ती गरेपछि त तिमीले आफूले आफूलाई वर्क इन प्रोग्रेस भनेर चिन्न सक्छौ नि त, नत्र त म खतरा हो भनेर हिँड्लौ, फेरि भरे खतरा पनि नहोला होइन। त्यसैले गल्ती गर्न पनि कहिले पनि डराउनु हुँदैन, गल्ती गर्नुपर्छ, तर त्यो गल्तीलाई दोहोऱ्याउनु चाहिँ हुँदैन। फेरि गल्ती क्षमायोग्य हुन्छ, तर घरिघरि गऱ्यो भनेदेखि चाहिँ त्यो गल्ती हुँदैन, त्यो अफेन्स हुन्छ। जो माथि गर, तिमी आफै माथि गर, तर गल्ती दोहोऱ्याउनु भनेको चाहिँ तिम्रो कमजोरी हो के। त्यस पछाडि चाहिँ तिमीले नयाँ नयाँ कुरा ट्राई गर्नलाई डराउनु हुँदैन क्या। If you want to be confident, you shouldn't be afraid of trying new things. जस्तो मलाई बलिङ गर्न आउँदैन अरे, आउँदैन पनि, अनि म बलिङ एलेमा गएँ अरे साथीहरूसँग। अब म होइन, म छुनै डर लाग्छ मलाई, ओहो म त छुँदै छुँदिनँ भन्यो भनेदेखि त त्यो कहिले पनि सिकिँदैन, होइन? जाने कुन चाहिँ गर्नुपर्छ खोइ भनेर सोध्ने, औँला छिराउने, जाने, अरूको यसो हेर्ने, त्यस्तै गरी गर्न खोज्ने, भएन भने हाँस्छन् मान्छे, हाँसिदिने आफू पनि सक्छ, आएन यार भनेर। I am a student of life. म चाहिँ जिन्दगीको एउटा शिष्य हुँ, म चाहिँ यो जिन्दगी सिक्नको लागि आएको हुँ। यस्तो छोटो छ जिन्दगी, अब यसमा मैले लिनुपर्ने सबै रसहरू म लिएर जान्छु भन्ने कुरा चाहिँ तिमीले बुझ्यौ भनेदेखि नथिङ is impossible brother. तर आफूले आफूलाई चाहिँ कहिले पनि एकदम म महान व्यक्तित्व हुँ भनेर हिँड्यो भने चाहिँ त्यो सिकाइ तिमीले सिक्न सक्दैनौ नि त। So you should always be ready to learn new things, होइन? तिमीमा नयाँ अनुभवको लागि भोक हुनुपर्छ। लड, हामफाल, ट्राई गर, भएन भने के चाहिँ हाँसेर भएन भन्ने होला नि, तर तिमीलाई त्यसको बेसिक्स त थाहा हुन्छ होला नि, होइन? ट्राई समथिङ न्यू, के थाहा मन पो पर्छ कि। So that brings us to another point. अब तिमीले नयाँ कुरा ट्राई गरिसकेपछि तिमीलाई के हुन्छ? You will get a new perspective. तिमीलाई त्यो नयाँ एक्सपिरियन्स मन पर्न पनि सक्छ, होइन? सो त्यो चेन्ज, त्यो जुन नयाँ चेन्ज तिमीमा आएको छ, नयाँ प्रतिभा सिकेर आएको नयाँ चेन्जलाई इम्ब्रेस गर। ओहो, मलाई हिजोसम्म टेबल टेनिस खेल्न आउँदैन थियो, आज टाक्क टुक्क हान्न थालिसकेँ shot, maybe I'm good at it. ओहो, यो बुकको यो सब्जेक्टको यो एक्ज्याक्ट टपिक मलाई हिजोसम्म बुझिरहेको थिइनँ मैले, आज थोरै पढे पछाडि मलाई यसो केही सर्फेस चाहिँ स्क्रैच गरेँ कि क्या हो जस्तो लाग्न थाल्यो। भने पछाडि नयाँ चेन्ज आयो। अब तर तिमी कोही कोही चाहिँ कस्तो हुन्छ भन्दा चेन्ज आयो तर ला यसले त मेरो अर्को बिलिफ सिस्टममा अट्याक गर्यो, यो चेन्ज त मेरो लागि होइन, यो चेन्जले मलाई फाइदा गर्छ गर्दैन भनेर सोध्न थालेर डराउँछन् कि चेन्जदेखि, होइन? तर तिमीले त्यसलाई सोक इन गर्ने हो कि त्यसको एनर्जीमा, ल this is getting me somewhere, यो नयाँ स्किल राम्रो छ। अनि त्यस पछाडि त्यो चेन्ज आयो र तिमी स्केप्टिकलै भएर बस्यौ, त्यो चेन्ज चाहिँ अब के हो के हो, हुन त भइरहेछ तर भनेर त्यसरी सेकेन्ड गेसिङ गरिरह्यो भनेदेखि तिमी अझै इन्सेक्योर नै भइरहेको छौ। तिम्रो गोल त कन्फिडेन्ट हुने हो नि त, होइन? सो यो इन्सेक्युरिटी त छोड्नै पर्छ तिमीले। हाम फाल्यो, अन्त धुन्दा हाम फालिसक्यो, अब जे हुन्छ राम भरोसे, चल देखा जाएगा भनेर हिँड्नु पऱ्यो कि। अनि त्यो भए पछाडि तिम्रो अब जुन चाहिँ फ्याक्टर्स, अब पेरेन्ट्स पनि हुन्छन् कहिलेकाहीँ फ्याक्टर्स, तर let's not talk about it, त्यसमा चाहिँ मेरो सहानुभूति मात्रै छ। तर जुन फ्याक्टरले तिमीलाई त्यो काम गर्न रोकिरहेको छ, जस्तो कि तिम्रो साथी सङ्गत, अब सपोजेडली मेरो एकजना सिनियर दाई हुनुहुन्छ, उहाँ चाहिँ देख्ने मान्छेले ए हावाकुरो गर्छ, who's gonna give you a shot भन्ने यस्तो कुरा गर्थे। तर अहिले he played the lead role in पूर्णबहादुरको Sarangi and यस्तो काम गर्नुभयो कि एभ्री वान is stunned, होइन? सो त्यो भन्ने खालका सङ्गतमा, त्यो ए तँबाट हुन सक्दैन भन्ने खालको सर्कलबाट तिमी बाहिर निस्केनौ भने हुनै सक्दैन। त्यस्तो त्यो नेगेटिभ मेन्टालिटी बोकेर हिँडेको मान्छेबाट त तिमी बाँच्नै पर्छ, तिमी बाहिर निस्किनै पर्छ। परिवर्तनले अन्यल पनि ल्याउँछ र अन्यल अलिक डरलाग्दो पनि हुन्छ, तर त्यो डरलाई तिमीले जित्ने बित्तिकै, त्यो डरलाई तिमीले थोरै त्यो डरमाथि काम गर्यो भने तिमीले त्यो डरलाई जित्छौ र तिमी मान्छेहरूको अगाडि एकदम निडर, एकदम कन्फिडेन्ट भएर आफूलाई प्रस्तुत गर्न सक्छौ। र यो मान्छेहरूको लागि होइन, यो कुरा तिम्रो लागि हो भन्ने कुरा तिमीले बुझ्नु पर्यो, हो कि होइन? So change is scary, but you should cover it with your new born confidence. तिमी अबको 2 वर्षमा कहाँ पुग्ने, तिमी आफूलाई एकदम सबैभन्दा बढी सक्सेसफुल भएको ठाउँमा देख्दाखेरि कसरी हेरिरहेको छौ? How do you see it? How do you measure your success? तिमीले केलाई सक्सेस भन्छौ र तिमी त्यो ठाउँमा पुग्यौ भने तिमी कसरी सास फेरिरहेको हुन्छौ, कसरी बाँचिरहेको हुन्छौ, कस्तासँग सङ्गत गरिरहेको हुन्छौ, कसरी हिँडिरहेको हुन्छौ, तिम्रो त्यतिखेरको गोल्सहरू के हुन्छ, तिम्रो त्यतिखेरको धारणाहरू कस्ता हुन्छन्, त्यो कुरामा तिमीले विचार गर्नु पर्यो कि। भन्नुको मतलब एउटा लमसम गोल बनाउनु पर्यो, ठुलो ब्रोड लङ रनमा जिन्दगीमा कहाँ पुग्ने भन्ने गोल एउटा भयो। अनि त्यो गोललाई जस्तो टुक्र्याउनु पर्यो कि। अब जस्तो मानिलिउँ मलाई एउटा खतरा खतरा मिडिया अन्टरप्रेनर हुनु छ अरे, मलाई मेरो आफ्नै कुरा गरौँ त, मलाई खतरा मिडिया अन्टरप्रेनर हुनु छ अरे भनेदेखि 5 वर्षभित्रमा मलाई खतरा मिडिया अन्टरप्रेनर हुनु छ भने पहिलो वर्ष मैले के गर्नु पर्यो त? मैले मिडियाको बारेमा स्टडी गर्नु पर्यो, मैले आफ्नो च्यानल बनाउनु पर्यो, मैले आफ्नो पिआर बनाउनु पर्यो, होइन? त्यो भनेको चाहिँ अब फेरि एक वर्षीय गोल भयो भनेदेखि त्यो गोलको लागि मैले सुरुमा के गर्नु पर्यो त? मैले मेरो च्यानलमा मेबी मेरो भिडियोजहरू आउट गर्नु पर्यो, टिचर्सहरूसँग सुझाव सल्लाह लिन थाल्नु पर्यो, मैले त्यस्तै खालका मान्छेहरू भेट्नु पर्यो। मैले त्यो मान्छे सपोज पशुपतिमा बिहान 7 बजे भेट्छु अरे भनेदेखि म 6 बजे उठेर कपडा लाएर 7 बजे त पशुपति पुग्नु पर्यो। सो those कहाँबाट मैले सुरु गरेँ र म कहाँ पुगेँ? म बिहान 7 बजे चाहिँ कतै पुग्छु, अथवा म हरेक दिन हरेक दिन एउटा एउटा भिडियोजहरू अपलोड गर्छु, म त्यहाँ पुगेँ नि त। बिग गोललाई सानो बनाउँदै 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 लगेर मैले अहिले गर्न सक्ने के हो भन्ने ठाउँमा पुगेर बल्ल न मेरो काम बन्यो, बल्ल न मेरो काम अगाडि बढ्दैछ। So that's how you divide a goal. पहिला बिगर पिक्चर बनाउने, बिगर पिक्चरमा काम गर्ने, भिजुअलाइज गर्ने, अनि त्यसलाई सानो सानो गोल्सहरूमा तोडेर त्यो गोल्सहरूलाई अकम्प्लिस गर्ने। त्यो भएपछि के हुन्छ, एउटा सेन्स अफ अकम्प्लिसमेन्ट तिम्रो मनमा आउँछ र त्यो सानो सानो सेन्स अफ अकम्प्लिसमेन्ट्सहरू तिमीले थाहा पनि पाउँदैनौ कुन दिन मिलेर एउटा ठुलो रोलिङ स्टोन बनेर ग्राभिटी सँगसँगै गुडेर तिमीलाई अगाडि बढाइरहेको हुन्छ। सो नेक्स्ट थिङ भनेको चाहिँ मैले जसरी तिमीलाई यो एडभाइस दिइरहेको छु नि, the way you give advice to others, त्यो एडभाइसलाई आफैले आफैलाई दिएर आफूले फलो गर्ने। मान्छेको सबैभन्दा दामी कुरो भनेको उसले एडभाइस दिन सक्छ कि अरू पायो भने त झन् अरूले मेरो लाइफ ट्र्याकमा आएन, मेरो जिन्दगी अलिकति बिग्रिरहेछ भन्यो भने तिमीले आफै आफूले अरूलाई एडभाइस दिएको एकचोटि याद गर त, के के भनिदिरहेको हुन्छ। उसको त तिमी लाइफ कोच नै भइदिन्छौ, उसको गुरु नै बनिदिन्छौ तिमी। तर तिमीले आफ्नो गुरु आफै बन्न पनि सिक्नुपर्छ। त्यही एडभाइस आफूलाई दिएर, even if it's a hard choice you make it, even if it's a difficult choice you make it. अरूलाई यदि मैले यो एडभाइस दिन्थेँ भने मैले दिएको यो एडभाइस मेरो लागि पनि हो। महात्मा गान्धीले के गर्थे अरे भन्दाखेरि कसैले केही एडभाइस माग्यो भनेदेखि उहाँले ठाउँको ठाउँ एडभाइसै दिनुहुन्न थियो अरे। उहाँ पहिला आफू 5 दिनसम्म त्यो एडभाइसलाई ट्राई गर्नुहुन्थ्यो अरे, अनि if it produce result अनि बल्ल दिनुहुन्थ्यो अरे। अनि हामी चाहिँ फ्री फन्डको एडभाइस सबलाई दिन्छौँ, बाँड्दै हिँड्यो बुद्धिजीवी जसरी, तर आफूले चाहिँ त्यसलाई फलो गर्दैनौँ नि त। So you should be able to follow your own advice, simple as that. अरूलाई दिन सजिलो छ, आफूलाई त्यो कुरो गर्न गाह्रो छ भने you don't have any rights to give that advice to others. So आफ्नो एडभाइस आफैले फलो गर्ने काम पनि सुरु गर्नु पर्यो। सो यही एडभाइसकै भित्र अर्को एउटा कुरा पनि मैले जोड्न चाहेँ। हाम्रो कल्चरमा चाहिँ ब्लेम गर्ने चाहिँ एकदम एउटा बानी छ कि हो कुरा बिग्रेको छ र यसलाई मैले कति कन्ट्रोल गर्न सक्छु भन्ने कुरामा नजाने, तर यो यसको कारणले बिग्रियो, बाको कारणले बिग्रियो, मलाई बिजनेस गर्न बुवाले पैसा दिनु भएन, आमाले विश्वास गर्नु भएन, मलाई विदेश जबरजस्ती पठाइदिनु भयो, मलाई यो सब्जेक्ट पढ्न मन छैन, त्यहाँ पुग्छौँ क्या हामी। तर पहिला सुरु हामीले एनालाइज गर्नु पर्यो कि कुन कुरा हामीले चेन्ज गर्न सक्ने खालको छ, कुन कुरा हामीले चेन्ज गर्न सक्ने खालको छैन। ल सब्जेक्ट सपोज तिमीलाई साइन्स पढाइदिए, तिमीलाई कमर्स पढ्नु मन छ र तिमीलाई त्यो फेलियरबाट गुज्रिन पनि मन छैन भने तिमीले भन्नु पर्यो, के गर्ला गाली गर्ला नि एक दुई खेप होइन, तर मलाई गर्नै मन छैन भनेर तिमीले त्यहाँ शरण परिदियो भने त they would have no other choice than to change your subject. खाऊ अलिअलि गाली। आफूले चेन्ज गर्न सक्नेमा आफूले चेन्ज गर्नु पर्यो, आफूले चेन्ज गर्न नसक्ने कुराहरूमा चाहिँ आफूले चेन्ज गर्न नसक्ने समस्याहरूलाई आफ्नो यो सानो सानो विन्सहरूको डोपामिनले घेर्नु पर्यो। त्यस पछाडि जुन समस्या तिमीले चेन्ज गर्न सकिरहेका छैनौ त्यो समस्यामा पनि तिमीले सुधार देख्छौ। That's how life works. So last and final tip चाहिँ के हो भन्दाखेरि कन्फिडेन्ट हुनु छ भने आफूलाई एक्सप्रेस गर्न चाहिँ छोड्नु हुँदैन होइन। गल्ती तिमीले एक्सप्रेस गर्दा तिमी गलत हुन सक्छौ र त्यो गलत हुँदाखेरिको पोइन्ट अफ भ्यू, फेलियर, तिम्रो हार, त्यो गल्ती स्वीकार गर्ने। तिमी कुन संसारको सबैभन्दा शक्तिशाली देशको राष्ट्रपति हो र जसले चाहिँ ए त्यो देशलाई हानिदियो भन्ने बित्तिकै हानिदियो अनि पछि गल्ती भयो भन्दाखेरि धेरै मान्छे मर्ने।
गल्ती गर्ने, हाँसी हाँसी एक्सेप्ट गर्ने, आफूभित्रको त्यो सेल्फ डाउटलाई दिनदिनै अलिअलि अलिअलि मार्दै जाने, आत्मविश्वास आफै बग्ने, आफै आफूभित्रको सेल्फ डाउटलाई दिनदिनै अलिअलि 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 मार्दै जाने, आत्मविश्वास आफै आउँछ। आफूलाई डर लाग्ने कुराहरूको बारेमा, आफूलाई जुन कुराहरूदेखि डर लाग्छ त्यो कुराहरूको डरलाई कम गर्नको लागि त्यो कुराहरूलाई थोरै थोरै फेस गर्दै जाने, बिस्तारै बिस्तारै सानो सानो स्टेप्स लिएर त्यस पछाडि दुई चार दिनमा ए म यो कुरादेखि डराउँदा थिएँ, यो त केही पनि होइन रहेछ भन्ने आइहाल्छ। सो आत्मविश्वास कसैसँग सानैदेखि हुन्थ्यो होला, हामीसँग थिएन, तर हामीले के गर्यौँ, हामीले बिस्तारै बिस्तारै केही केही आफ्ना कमजोरीहरूमा काम गरेर त्यो आत्मविश्वासलाई फेरि त्यो आत्मविश्वासलाई आफूभित्र खोज्न सक्यौँ नि त। So these are all of the steps that you can take to build your self confidence. आफ्नो आत्मविश्वास बढाउनलाई यति काम गर, केही भएन भने पनि तिमीले आफूले एक्सप्रेस गर्न चाहेको कुरा चाहिँ जहाँ पनि एक्सप्रेस गर्न सक्नेछौ। चित्त नबुझेको कुरा होइन, यो कुरा चाहिँ मलाई चित्त बुझेन है, यो कुरा तपाईँले गलत गर्नुभयो भनेर मान्छेलाई अब्जेक्ट गर्न सक्नेछौ। आत्मविश्वासको ठुलो भूमिका छ तिम्रो जिन्दगीमा। यति भन्दै आजको भिडियोबाट बिदा लिउँ। जो चाहिँ मेरो च्यानलमा आइरहनु भएको छ उहाँहरूलाई धन्यवाद। जो चाहिँ मलाई सर्ट्समा यताउति हेरेर चाहिँ पहिलोचोटि सुन्दै हुनुहुन्छ, प्लिज फलो, सब्सक्राइब, के के हो सबै गर, because we are building a community here. Let's grow together. ल, बाई।